गजाननं भूतगणादिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। कान्तिसीतामृशति निन्दितशारदेन्दुर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। राधामुकुन्दयुगलं तदहं नमामि। उनै पुरुषोत्तम भगवान श्रीकृष्णका चरणमा सतत वन्दना गर्दै, उनै राधा सर्वेश्वर प्रभुका चरणमा वन्दना गर्दै, पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर पनि यो च्यानललाई निहारिरहनुहुने, यसका गतिविधिहरूलाई दर्शन गरेर, हेरेर, मनन गरेर र यो च्यानललाई र म पण्डित शान्तिराम नेपाललाई माया गर्नुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई म पण्डित शान्तिराम नेपालको तर्फबाट आजको शुभ बिहानीमा सबैलाई मङ्गलमय दिन बितोस् भन्न चाहन्छु र सबैलाई आनन्दका साथमा जीवनयापन गर्ने प्रेरणा परमात्मा भगवान पुरुषोत्तमले प्रदान गर्नुहोस् भन्ने कामनाका साथमा हामीहरूले पुरुषोत्तम मास महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरिरहेका छौँ र हजुरहरू सबैजना बसेर श्रवण गरिरहनु भएको छ। मलाई थाहा भइरहेको छ, हजुरहरूले त्यसको आनन्द लिइरहनु भएको छ र पुरुषोत्तम भगवानको कृपा प्रसाद अवश्यमेव हजुरहरूलाई प्राप्त हुने नै छ भन्ने यिनै कामनाका साथमा र हिजो हामीले पाँचौं अध्यायको महात्म्य कथा प्रसङ्गलाई श्रवण गरेका थियौँ। आज अब हामी छैटौं अध्यायलाई प्रारम्भ गर्दैछौँ। सबैजना एकाग्र चित्त भएर बसेर यो प्रसङ्गलाई श्रवण गर्नुहुनेछ। आउनुहोस्, छैटौं अध्यायको सर्वप्रथम पाठ पारायणलाई श्रवण गरौँ अनि पुनः हामी कथालाई श्रवण गर्नेछौँ। ओम श्री पुरुषोत्तमाय नमः। नारद उवाच। अथ षष्ठोऽध्यायः। वैकुण्ठाधिपतिर्गत्वा गोलोके किं चकारः तद्वदस्य कृपां कृत्वा मह्यं शुश्रूषवे नग। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यज्जातं यत्र ते नग। विष्णु गोलोकमगमद् अधिमासेन संयुतः। तन्मध्ये भगवद्धाम मणिस्तम्भे सुशोभितं ददर्श पुरतो विष्णुर्ज्योतिर्धाम मनोहरं। तत्तेज पीताक्षोऽसौ शनैरुन्मील्य लोचने मन्दं मन्दं जगामादिमासं कृत्वा स्वपृष्ठतः। उपमन्दिरमासाद्य सादिमासो मुदान्वित उत्थिते द्वारपालैः स वन्दिताङ्घ्रिहरे शनैः। प्रविष्टो भगवद्धाम शोभा सम्पुष्टलोचन तत्र गत्वा ननामासु श्रीकृष्णं पुरुषोत्तमं। गोपिका वृन्दमध्यस्थं रत्नसिंहासनस्थितं नत्वोवाच रमानाथो बद्धाञ्जलिपुटः पुरः। श्रीविष्णुरुवाच। वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशविधायिनं किशोरावयवं शान्तं गोपिकान्तमनोहरं नवीननीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीतपटं सौम्यं त्रिमङ्गललिताकृतिं। रासेश्वरं रासवासं रासोल्लाससमुत्सुकं द्विभुजं मुरलीहस्तं पीतवासा समच्युतम् इत्येव मुक्ता तं नत्वा रत्नसिंहासने परे पार्षदैः संस्कृतो विष्णु सौवाच तदाज्ञयाः।
श्रीनारायण उवाच। इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्न सत्फलप्रदः। भक्तिर्भवति गोविन्दे पुत्रपौत्रविवर्धिनी अकीर्तिं क्षयमाप्नोति सत्कीर्तिर्वर्धते चिरम्। उपविष्ट ततो विष्णु श्रीकृष्ण चरणाम्बुजे नामयामास तं मासं वेपमानं तदग्रत। तदा प्रपच्छ श्रीकृष्ण कोऽयं कस्माद्यागत कस्माद् वदति गोलोके न कश्चित् दुःखमश्नुते। गोलोकवासितं सर्वे सदानन्दपरिप्लुताः स्वप्नेऽपि नैव शृण्वन्ति दुर्वार्तां न दुरन्वयाम्। तस्मादयं कथं विष्णु तदग्रे दुःखितः स्थितः मुञ्च न शृणि नेत्राभ्यां वेपते च मुहुर्मुहुः। श्रीनारायण उवाच। नवाम्बुदानीकमनोहरस्य गोलोकनाथस्य ततो वचो निशम्य उवाच विष्णुर्मलमास दुःखं प्रोवाच सिंहासनतः समग्रं। श्रीविष्णुरोवाच। वृन्दावनकलानाथ श्रीकृष्ण मुरलीधर श्रूयतामधिमासोऽयं दुःखं वच्मि तवाग्रत। तस्मादहमिहायातो गृही त्वा मुनीश्वरं दुःखादावानलं तीव्रमेतदीयं निराकरोः। अयं त्वधिकमासोऽस्ति व्यपेतरविसङ्क्रमः मलिनो यमनर्होऽस्ति शुभकर्मणि सर्वदा। न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते। एवं तिरस्कृतः सर्वे वनस्पतिलतादिभिः मासैर्द्वादशभिश्चैव कालकाष्ठलवादिभिः अयनैर्हायनैश्चैव स्वामी गमसमन्वितैः। इति दुःखालयेनैव दग्धोऽयं मर्तुमुन्मुखः अन्यै दयालुभिः पश्चात् प्रेरितो मामुपागतः। शरणार्थी ऋषिकेश वेपमानरुदन्मुहुः सर्वं निवेदयामास दुःखाजालसमवृतम्। एतदीयं महादुःखमनिवार्य भवदृते ततस्त्वामाश्रितो नूनं करे कृत्वा निराश्रमं। परदुःखासहिष्णुत्वमिति वेदविदो जगोः। अत एनं निरातङ्कं सानन्दं कृपया कुरोः। त्वदीयचरणाम्भोजं तद्गतो नैवावशोवतेः शोचते इति वेदविदो मिथ्या कथं भावी जगत्पतेः। मदर्थमपि कर्तव्यमेतद्दुःख निवारणं सर्वं त्यक्तमहायातो यातं ते सफलं कुरोः। मुहुर्मुहुर् न वक्तव्यं कदापि प्रवसन्निधौः वदन्त्वेवं महाप्राज्ञा नित्यं निवि विशारदाः। इति विज्ञाप्य भूमानं बद्धाञ्जलिपुटो हरिपुरतस्थो भगवतीः निरीक्ष्य तन्मुखाम्बुजं। ऋषय उवाच। सूत सूत वदाम्योऽसि जीवत्वं शाश्वती समा पिबामो तन्मुखासेव्यं हरिलीला कथामृतं। गोलोकवासिना सूत किमुक्तं किं कृतं वद। विष्णु श्रीकृष्ण संवाद सर्वलोकोपकारक। विधिसुत किम पृच्छदीश्वरं तदधुना बत सूत तपस्विनः। परमभागवत हरेस्तनुस्तनुदितं वचनं परमौषधम्। जय जय श्री बृहन्नारदीय नारदीये पुरुषोत्तममासमाहात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम मविज्ञप्तिर्नाम षष्ठोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। पुराण पुरुषोत्तम भगवान का चरणमा वन्दना गर्दै हामीहरूले छैटौँ अध्यायको पाठ पारायणलाई श्रवण गर्यौँ। आउनुहोस् अब हामी छैटौँ अध्यायको कथालाई श्रवण गर्नेछौँ। र हिजो हामीहरूले कथालाई श्रवण गरेका थियौँ। अधिमासलाई भगवान विष्णुले भन्नुभयो, वैकुण्ठवासी भगवान विष्णुले, कि तिमीलाई साह्रै दुःख परेको रहेछ, म तिम्रो दुःखमा म सहायता दिन्छु तिमीलाई। हिँड अब भगवान श्रीकृष्णका चरणमा जाउँ। गोलोकवासी परमात्मा श्रीकृष्ण पुरुषोत्तम भगवानले नै तिम्रो दुःखको निवारण गर्नुहुनेछ भनेर लिएर त्यहाँबाट वैकुण्ठबाट गोलोकधामतर्फ प्रस्थान गरेको कथा हिजो हामीले श्रवण गर्यौँ। र त्यही प्रसङ्ग नारदजीले भगवान बद्रीनारायणसँग, नरनारायण भगवानसँग प्रश्न गर्नुहुन्छ। नारद उवाच वैकुण्ठाधिपतिर्गत्वा गोलोके किं चकारः तद्वदस्य कृपां कृत्वा मह्यं शुश्रूषवे नगः। हे भगवान, हे पापले रहित भएका हे भगवान नरनारायण, अब हजुरले बताइदिनुहोस् कि वैकुण्ठाधिपतिर भगवानले गोलोकधाम लिएर गएर के गर्नुभयो अनि अधिक मासलाई भगवान पुरुषोत्तमले के भन्नुभयो होला, त्यस विषयमा सुन्ने खुल्दुली मेरा हृदयमा चलिरहेको छ मनमा। भगवान हजुरले चाँडो गरेर श्रवण गराइदिनुहोस् भन्नुहुन्छ। भगवान नारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्येऽहं यज्जातं तत्र ते नग विष्णु गोलोकमगमद् अधिमासेन संयुतः। हे नारद, अब म तिमीलाई श्रवण गराउँछु। अधिक मासले भगवान पुरुषोत्तमका अगाडि गएर के भने, भगवान विष्णुले के भनिदिनु भयो, त्यो प्रसङ्ग म तिमीलाई अवश्यमेव श्रवण गराउँछु, ध्यान दिएर सुन भन्नुहुन्छ। तन्मध्ये भगवद्धाम मणिस्तम्भै सुशोभितं ददर्श पुरतो विष्णुर्ज्योतिधाम मनोहरम। र भगवान विष्णुका धाम र शिवको धामदेखि बीचको भागमा गोलोकधाम पर्दछ, अत्यन्त सुन्दर मनोहर। त्यो ज्योतिर्धाममा भगवान विष्णु पुग्नुहुन्छ। हेर्नुहोस् आज। अनि उत्तेज पीताक्षोसौ शनैरुन्मील्य लोचने मन्दम मन्दम जगामादि मासम कृत्वा सपृष्ठतः। भगवानले जाँदै गर्दा आँखा बन्द गर भनेर भन्नुभयो र अधि मासलाई लिएर जाँदा भगवान पुरुषोत्तम श्रीकृष्णका गोलोकधामका द्वारमा पुग्नु भएछ। हेर्नुहोस् कति सुन्दर कुरा छ। र त्यहाँ पुगिसकेपछि आँखा खोलेर हेर्दाखेरि अत्यन्त सुन्दर दिव्य त्यो धाम देख्दा उहाँहरूको मनमा मनोहर, मनमा रोमाञ्चित भयो, शरीरै रोमाञ्चित हुन पुग्यो, मनमा आनन्दको प्रवाह बढ्न लाग्यो। तत्र गत्वा ननामासु श्रीकृष्णं पुरुषोत्तमं। त्यहाँ गएर भगवान श्रीकृष्णका चरणमा वन्दना गर्नुहुन्छ, गोलोकवासी परमात्मा श्रीकृष्णका चरणमा। भगवान कस्तो हुनुहुन्थ्यो अरे त श्रीकृष्ण त्यहाँ, त्यो यहाँ बताइएको छ। गोपिका वृन्द मध्यस्थं रत्न सिंहासन सनम नतो वाच रमानाथो बद्धाञ्जलि पुट पुरा। भगवान गोपिनीहरूले घेरिएर बस्नु भएको छ। रत्न सिंहासन अत्यन्त चम्किलो रत्नले रत्न जडित सिंहासनमा उहाँ विद्यमान हुनुहुन्छ। रमानाथ भगवान विष्णुले गएर पुरुषोत्तम भगवान श्रीकृष्णका चरणमा प्रणाम गर्नुभयो। अनि प्रणाम गरेर हात जोडेर भगवान विष्णु भन्नुहुन्छ, वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशविधायिनम्। हे गुणातीत, हे गोविन्द, हे एकाक्षर परब्रह्म परमात्मा, वन्दे, म हजुरलाई प्रणाम गर्दछु। हे भगवान, हजुर अव्यक्त हुनुहुन्छ, न व्यक्तम केनापि प्रकारेण इति अव्यक्त। हजुर यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर हजुरका बारेमा वर्णन गरेर कहिले पनि सकिँदैन। त्यस्ता परब्रह्म परमात्मा भगवानलाई म चरणमा झुकेर प्रणाम गर्दछु। किशोर वयसं शान्तं गोपिकान्तं मनोहरं नवीन निरदश्यामं कोटि कन्दर्प सुन्दरं। किशोर वयवं शान्तं, हजुर त किशोर अत्यन्त सुन्दर हुनुहुन्छ, शान्त हुनुहुन्छ, गोपिकान्त हुनुहुन्छ, राधाका स्वामी हुनुहुन्छ। यस्ता भगवान श्री श्याम सुन्दरलाई कोटि कन्दर्प सुन्दरम, करोडौँ कामदेव भन्दा पनि अझै हजुर सुन्दर हुनुहुन्छ। यस्ता भगवान श्रीकृष्णचन्द्रका चरणमा म प्रणाम गर्दछु। रासेश्वरम रासवासम रासोल्लास समुत्सुकम द्विभुजम मुरली हस्तम पीतवासा समच्युतम। हे रासेश्वर, हे रासवासम, हे भगवान, द्विभुजम जसका हातमा दुईटा हातहरू छन्, जसका मुरली हस्तम हातमा मुरलीलाई बाँसुरीलाई लिएर बाँसुरी बजाउँदै वृन्दावन यस्तो गोलोकधाममा बस्नुहुने, रासलीलामा प्रवेश गर्नुहुने, पहेँला वस्त्र लगाउनुहुने, हे अच्युत, हे श्रीकृष्ण, म प्रणाम गर्दछु हजुरलाई भनेर भगवान विष्णुले जब प्रणाम गर्नुभयो, स्तुति गर्नुभयो भगवान श्रीहरिको, यता भगवान नारायण भन्नुहुन्छ नारदजीलाई, नरनारायण भगवान, इति विष्णुकृतम स्तोत्रम प्रातरुत्थाय य पठेद। जसले चाहिँ बिहान उठेर भगवान विष्णुले श्रीकृष्णलाई स्तुति गरेको यो कथा प्रसङ्गलाई जसले सुन्छ अर्थात् सुनाउँछ यदि भनेदेखि उस पापानि तस्य नश्यन्ति दुःस्वप्न सत्फलप्रदाः, उसका सारा पापहरू नष्ट भएर जान्छन्। दुःस्वप्न पनि सुस्वप्नमा परिणत भएर जान्छ। जसले नराम्रा सपना देख्छ भने पनि ती नराम्रा सपना पनि राम्रोमा परिणत भएर जान्छ। त्यो नराम्रा सपनाको कुनै असर पर्दैन जीवनमा, त्यस्तो हुने गर्दछ। र भक्तिर्भवति गोविन्दे पुत्र प्रौत्र प्रवर्धिनी अकीर्तिं क्षयमाप्नोति सत्कीर्ति वर्धते चिरम। र भक्तिर्भवति गोविन्दे, जसले यो स्तुति प्रसङ्गलाई सुन्छ सुनाउँछ यदि भने भगवान गोविन्दका चरणमा भक्ति प्राप्त हुन्छ। पुत्र पौत्र होइन, छोराछोरी नाति नातिना बढ्ने गर्दछन्। भगवान पुरुषोत्तमको कृपा हुन्छ यो स्तुति प्रकरण मात्रै सुन्ने र सुनाउने वालाले उसको कीर्ति फैलिएर जान्छ, सत्कीर्ति प्राप्त हुन्छ उसलाई। हेर्नुहोस् त, कीर्ति बढेर जान्छ, कति राम्रो कुरा रहेछ। यो स्तुति प्रकरण त सुन्नुपर्ने रहेछ, हामीले पढ्नुपर्ने रहेछ सज्जन। त्यति सुन्दर स्तुति भगवान विष्णुले श्रीकृष्णको गर्नुभएको रहेछ। अनि त्यति भनिसकेपछि स्तुति गरेर नामया मासतम मासम वेपमानम तदग्रतः, काम्दै काम्दै हात जोडेर आँखामा आँसु लिएर भगवान विष्णुले पनि त्यसै गरी स्तुति गर्नुभयो। यता अधिमासले पनि, उनी त आँखाबाट आँसुका धारा बगाइरहेका छन्, कामिरहेका छन्, उनलाई पीडा भइरहेको छ। अब भगवान कृष्णले चाहिँ मेरो इच्छा बुझिदिनु हुने हो कि होइन भन्ने उनलाई अत्यन्त ठुलो पीडा भइरहेको छ। त्यस्तो अवस्थामा उनी छन् र भगवान श्रीकृष्णले सोध्नुहुन्छ, तदा प्रपच्छ श्रीकृष्ण कोयम कस्मादिहागत कस्मात् वदति गोलोके न कश्चित् दुःखमश्नुते। भगवान श्रीकृष्णले भन्नुभयो, हे विष्णु, यी व्यक्ति को हुन्, यिनलाई कहाँबाट हजुरले लिएर आउनुभएको, यिनको नाम के हो, यी को हुन्, अनि यहाँ किन रुँदैछन् यिनी? यो मेरो गोलोकधाममा त कसैलाई दुःखै हुँदैन, कसैलाई पीडै हुँदैन, कसैले दुःख कष्ट भोग्नु पर्दैन, त्यस्तो खालको गोलोकधाम हो यो। तर यी व्यक्ति चाहिँ यहाँ आएर पनि रोइरहेका छन्, यो त अचम्म लाग्यो मलाई, को हुन् यिनी भनेर भगवान श्रीकृष्णले सोध्नुहुन्छ। कस्मादयं कथं विष्णु तदग्रे दुःखित स्थित मुञ्चन्न श्रोणि नेत्राभ्यां वेपते च मुहुर्मुहुः। हे विष्णु, यी को हुन्, अत्यन्त दुखी जस्ता देखिन्छन्, आँखाबाट आँसुका धारा बगाएका छन्, यिनका आँसुले बताइरहेका छन् कि यिनलाई कति दुःख छ, कति पीडा छ भन्ने कुरा। त्यसैले को हुन् यिनी, बताइ छिटो बताउनुहोस् मलाई, यिनी काम्दै पनि छन्, बार बार दुखी भए जस्ता देखिन्छन् भनेर सोध्नुभयो भगवान श्रीकृष्णले भगवान विष्णुलाई। भगवान नारायण भन्नुहुन्छ, नवाम्बुदानीक मनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमास दुःखं प्रोवाच सिंहासनत समग्रं। भगवान नरनारायण भन्नुहुन्छ, हे नारद, जब भगवान श्रीकृष्णले सोध्नुभयो नि, सोधिसकेपछि श्रीकृष्णका अगाडि सिंहासनमा बस्नुभएका परमात्मा श्रीकृष्णका अगाडि बसेर भगवान विष्णुले ती सारा उसका ती मलमासका दुःख पीडाका कुराहरूलाई बताइदिनुहुन्छ। के भन्नुभयो त भगवानले भन्दा, श्री विष्णुरुवाच वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर श्रूयतामधिमासोऽयं दुःखं वच्मि तवाग्रत। हे भगवान, हे वृन्दावन कलानाथ, हे श्रीकृष्ण, हे मुरलीधर, अब म हजुरले सुनिदिनुहोस्, यो अधिक मासलाई के दुःख छ म हजुर समक्ष निवेदन गर्दछु भगवान भनेर भन्नुभयो। भन्नुहुन्छ, तस्मादयमिहा यातो गृहीत्वा मुनीश्वर दुःखादावानलं तीव्रमेतदीयं निराकुरो। हे भगवान, हजुर त शरणागत वत्सल हुनुहुन्छ, हजुरका अगाडि मैले लिएर आएँ, उसले पहिला मलाई आफ्नो दुःख व्यक्त गर्यो र मैले हजुरका समक्ष लिएर आएको हुँ र हजुरका अगाडि आउँदा पक्कै पनि यसको दुःख निवारण हुन्छ भन्ने आशाका साथमा म हजुरका शरणमा आएको छु। अवश्यमेव भगवान यसको दुःख निवारण गरिदिनु होला भन्नुभयो। अयं त्वधिकमासोऽस्ति व्यपेतर विसङ्क्रम मलिनो यमनर्होस्ति शुभकर्मणि सर्वदा। अयम अधिमासो त्वत् अधिमासोस्ति, यसको नाम अधिक मास हो, यसलाई अधिमास मलमास भनेर सबैले भन्ने गर्दछन्। र मलिनो यमनर्होस्ति शुभकर्मणि सर्वथा, यसलाई त मलमास होस्, तबै सबैद्वारा त्यागिएको मास होस्, काम नदिने मास होस्, त महिना होस् भनेर सबैले यसलाई शुभ कर्मबाट वञ्चित गरिदिए भगवान। त्यसैले यो आज अत्यन्त दुःखी छ। न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते। हे भगवान, यसको महिनामा कसैले स्नान गर्दैन, हैन, स्नानको महत्त्व छैन, दानको महत्त्व छैन। त्यसै कारणले गर्दा यो अत्यन्त दुःखी छ। किनकि सर्वै वनस्पति लता देवी, सबै मैनाहरूको पनि मासे द्वादश विश्चैव कलाकाष्ठलवा देवी, 12वटा मैनाका अधिष्ठाता देवता पनि छन्, उनीहरू त्यो मैनाका उपासनाका विधिहरू पनि छन्, हैन, त्यसबाट फलश्रुति फल प्राप्त गर्ने विधिहरू पनि छन्, ती सबै कुरा छ। वनस्पति लता वृक्ष आदि सबैको पूजा अर्चना गरिन्छ, सबैका इच्छा आकांक्षा बुझिन्छ, उनीहरूका अधिष्ठाताहरू पनि छन्। तर यो मलमासलाई त्यागिएको मास भनेर कसैले पनि उनलाई ठाउँ दिएन भगवान। त्यसैले आज यिनी अत्यन्त दुःखी भएका छन्। हेर्नु, अत्यन्त दुःखी हुनुको कारण त्यही नै हो। इति दुःखानलेनैव दग्धोऽयं मर्तुमुन्मुख अन्यै दयालुभिः पश्चात् प्रेरितो मामुपागत। हे भगवान, यिनी आएर मेरा अगाडि रोए यसै भनेर उनले, म त्यागिएको मास भएँ, मलाई कसैले शरण दिएन, त्यसैले म हजुरका शरणमा आयो भनेर बार बार आएर मेरा अगाडि यिनी रोए, विलाप गरे। त्यसैले यस यिनको दुःखलाई निवारण गर्नका लागि मैले यसो विचार गर्दा हजुरभन्दा अर्को कोही छैन यिनको दुःख निवारण गर्ने व्यक्ति भनेर मैले हजुरका शरणमा लिएर आएको हुँ भगवान। अब हजुरले कृपा गरिदिनु पर्यो। शरणार्थी ऋषिकेश व्यपमान रुदन्मोहो सर्वं निवेदयामास दुःखजाल समावृतम्। यो दुःखका जालमा परेको व्यक्तिलाई हजुर, मैले पनि हजुर समक्ष यो निवेदन गरेँ भगवान, हजुरले कृपा गरिदिनु पर्यो अब भनेर भगवान विष्णुले भन्नुभयो। यदर्थमपि कर्तव्य एत दुःख निवारणं सर्वं त्यक्त्वा महायातो यातं ते सफलं कुरु। हे भगवान, अब हजुरले हामी यहाँसम्म आयौँ भने अब हजुरबाट पक्कै पनि निवारण हुन्छ भन्ने आशा हाम्रा मनमा छ र यसको इच्छा आकांक्षालाई सफलीभूत बनाइदिनुहोस् भगवान। मुहुर्मुहुर न वक्तव्यं कदापि प्रभसन्निधौ वदन्त्येव महाप्राज्ञ नित्यं नीति विशारदाः। त्यति भनेर भगवान विष्णु बार बार भन्दै अनि धेरै बेर भनेर बिसाउनु भयो। बिसाएर त्यहाँबाट हात जोडेर चुप लागेर भगवान विष्णुले हेरिरहनुभयो। इति विज्ञाप्य भूमानं बद्धाञ्जलिपुटो हरि पुरतस्थो भगवती निरीक्ष तन्मुखाम्बुजौ। हेर्नुहोस् त, आज भगवानका अगाडि हात जोडेर दुवैजना बसेका छन्, बस्नुभएको छ। विष्णु पनि यता पूर्व मलमास पनि अत्यन्त दुःखी भएर हात जोडेर उनी बसेका छन्। भगवान यस्तो दुःख छ उनलाई, यति पीडा छ अनि बसेका छन्, दुवैजना बस्नुभएको छ। अब भगवान श्रीकृष्णले के भन्नुहुने हो नि, के भनिदिनु हुने हो भनेर दुवैजनालाई चिन्ता परिरहेको छ। यता ऋषिहरूले, नैमिषारण्यवासी ऋषिहरूले सूतजी समक्ष भन्नुहुन्छ, सूत सूत वदाम्योसि जीवत्वं शाश्वती समा पिबामो तन्मुखा सेव्यम हरि लीला कथामृतम। हे सूतजी महाराज, तपाईँले त हामीलाई यस्तो मोडमा ल्याएर राखिदिनु भयो कि भगवान श्रीकृष्णले के उत्तर दिनुहुन्छ त्यो हजुरले छिटै सुनाइदिएदेखि यो हाम्रो मुटुको धड्कन बन्द हुने थिएन होला भगवान। हामीलाई त त्यस्तो भइरहेको छ, यो मुटुको धड्कन बाहिर, यो मुटु बाहिरै निक्लेला जस्तो भइसक्यो भगवान। हजुरले कस्तो के सुनाउनु होला अब? भगवान विष्णुले त्यो मलमासको इच्छालाई, उसको इच्छालाई बुझ्नुहुन्छ कि हुन्न होला, उसको दुःखको कदर भगवानले गर्नुहुन्छ कि हुन्न होला भन्ने पीडा पो हामीलाई भइरहेको छ त भगवान। गोलोक वासिना सुत किमुक्तम किम कृतम वद विष्णु श्रीकृष्ण संवाद सर्वं सर्वलोकोपकारक। अब गोलोकवासी परमात्मा श्रीकृष्णले के भन्नुहुन्छ त अब त्यो कुरा हजुरले छिट्टो बताइदिनुहोस् हामीलाई भगवान। र विष्णु श्रीकृष्ण संवाद र भगवान विष्णु र कृष्णको जुन यो संवाद छ नि, यो त लोकोपकारक, सबै लोकको कल्याणका लागि रहेछ हैन। यसले त सबैको कल्याण गर्ने रहेछ। र भगवान विष्णुले अब कृष्णले विष्णुलाई र मलमासलाई भनेका कुरालाई हामीले पनि जीवनमा उतार्ने सौभाग्य पायौँ भने हाम्रो पनि जीवन धन्य हुने रहेछ। त्यसै कारणले हजुरले छिट्टो बताइदिनुहोस् भगवान, हामी त यो सुन्न धेरै उत्सुक छौँ। विधिसुत किम पृच्छद ईश्वरम तद तदधुना वदसूत तपस्विनः परमभागवत हरेस्तनुस्तदुदितं वचनं परमौषधम्। र यति भनेर नारदजीले पुनः भगवान विष्णुसँग के भन्नुहुन्छ, कसरी प्रश्न गर्नुहुन्छ न भगवान नरनारायणसँग, र नरनारायणले फेरि कसरी यो सबै मानवको परम औषधिको रूपमा जुन वाणी छन् भगवानका, किनकि ती संसारमा पाइने औषधिले त सज्जन मेडिसनले बाहिरी रोगहरू नष्ट गर्छन्, तर भगवानका वाणीले, ऋषिमुनि साधु सन्तका ती वाणीहरूले, भगवानका कथाले मानवका भित्री रोगहरू सबै नष्ट गरिदिन्छन्। चिन्तारूपी रोगहरू, किनकि चिता र चिन्ता एउटै विषय हो सज्जन। चितामा मान्छे मरेपछि जल्छ, तर चिन्ताले मानवलाई जिउँदै जलाउने गर्दछ। चिताले त एकचोटि जलाउँछ मानवलाई, तर चिन्ताले बार बार जलाइरहन्छ। त्यसैले चिताभन्दा पनि चिन्ता ठुलो हुन्छ। चिन्ता जस्ता, मनका अशान्ति जस्ता भित्री पीडा जो कसैलाई पोख्न पनि सकिँदैन र भित्रभित्रै त्यसले खाइरहन्छ, त्यस्ता पीडाको समाधान पनि यिनै भगवानका कथाले र पुरुषोत्तम मास महात्म्यले र भगवानका वाणीले हामीलाई त्यो बल्दै गरेको आगोमा पानी छ्याप्ने काम गर्दछ, निभाउने काम गर्दछ। त्यसै कारणले हामीलाई जब मनमा पीडा हुन थाल्छ नि सज्जन, त्यतिखेर भगवानका कथा सिवाय मनलाई आनन्द दिने अरू कुनै पनि उपाय हुँदैन। त्यसै कारणले गर्दा के को सुनाउनुहुन्छ त त्यो परम औषधि कथा हामीलाई श्रवण गराइदिनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। प्रश्न गरिसकेपछि यहाँ आएर छैटौँ अध्यायको कथा प्रसङ्ग पनि पूर्ण हुन्छ सज्जन, र छैटौँ अध्याय यहाँ आएर पूर्ण हुन्छ। र हामीहरूले आज छैटौँ अध्यायको कथा प्रसङ्गलाई श्रवण गऱ्यौँ यो प्रातःकालको समयमा। र सबै सबैको जय जय होस्, कल्याण होस्, मङ्गल होस् भन्ने यिनै कामनाका साथमा पुरुषोत्तम भगवानको कृपा प्रसाद हजुरहरू सबैलाई प्राप्त होस् भन्ने कामना गर्दै र यो पिटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले यसलाई निहालेर र माया गरिदिँदै अनि यसलाई लाइक, सेयर र सब्सक्राइब पनि गरेर साथ सहयोग पुर्याइदिनु हुनेछ भन्ने यिनै कामनाका साथ मेरा वाणीलाई उनै भगवान पुरुषोत्तमका चरणमा समर्पण गर्दै विश्राम लिन चाहन्छु। हरि ओम तत्सद।